विद्याकी देवी अर्थात् सरस्वती पूजाको दिन नजिकै जाँदा महोत्तरीका मूर्तिकारलाई मूर्ति बनाउन भ्याइ नभ्याइ छ। मूर्ति निर्माणका लागि आवश्यक माटो, रङ र सजावटका सामग्रीहरू भित्राइसकेका मूर्तिकारहरू यो पेसाबाट सन्तुष्ट भएको बताउँछन्।
सब दुर्गा जी, लक्ष्मी, सरस्वती सब भगवान के।
मतलब जो जो पूजा सब भेल सबमे बनबै केहन आमदनी होइ है?
सब आमदनी ठीके होइ छै, लगभग साल में 2.5 लाख 3 लाख रुपया
साल में।
सरस्वती पूजाका समयमा मात्रै सयौं मूर्ति बनाउने मूर्तिकारहरूले यो सिजनमा मात्रै 1 लाख रुपियाँ भन्दा बढी आम्दानी गर्ने गरेका छन्।
दिक्कत त होइ छै, इंडिया से बेसी लाए में बॉर्डर पर आबि दैत रहै छै, चोरा छिपा के लाही पड़ै छै, लगभग 1 लाख।
बजारमा अहिले एउटा मूर्तिको मूल्य 1200 देखि 15,000 सम्म पर्ने गरेको छ। सरस्वती पूजामा मूर्ति आवश्यक हुने भएकोले मूल्य जति पनि किन्नु परेको शिक्षकहरूको भनाइ छ।
सब रहल छोटका से बड़का आ 20-25 गो रहै छै मूर्ति, तऽ छोटका है जे माने 1200 1000 के यह सब तो कहते सुनाइए दिलियै जेना जेना।
त्यसो त बुढापाका मात्र होइन, युवा पुस्ता पनि मूर्ति निर्माणमा आकर्षित भएका छन्। कतिपय घर परिवारका सबै सदस्य मूर्ति निर्माणमा लागेका छन्। मिथिलामा दुर्गा पूजा, कृष्णाष्टमी, काली पूजा लगायतका पूजा हरेक वर्ष मनाइने भएकाले पनि यस क्षेत्रमा मूर्तिको खरिद बिक्री धेरै हुने गरेको हो।
एहि सबमे रथ घोड़ा झंडा के कथू के भादो में कथू के कहियो बराबर एहने कहूँ बैठल तऽ बैठल, मतलब यही सब एक एगो अखनी देखल जाओ सब हमरे है, चेला भतीजा आरो कहाँ कहाँ अंतहु है।
मूर्ति निर्माणसँगै महोत्तरीका विभिन्न स्थानमा पूजाका नाममा प्रशासनको अनुमति बिनै विभिन्न समूहहरूले चन्दा उठाउने गर्दा यात्रु तथा सर्वसाधारण भने हैरान हुने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि महोत्तरीबाट मनोज झा मुक्तिको रिपोर्ट।